यो भिडियोमा हामी डिस्कस के गर्छौँ? म्यानेजमेन्ट अफ एक्युट डायरियाको बारेमा डिस्कस गर्छौँ। त हाम्रो प्रिन्सिपल अफ म्यानेजमेन्ट के छ कि एक्युट डायरियामा मेन्टेन the hydration हामी मेन्टेन गर्नु पऱ्यो। त्यसपछि ट्रिट के गर्नु, dehydration or by the rehydration गरेर राम्रो डिहाइड्रेसनलाई ट्रिट गर्नु पऱ्यो, हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो। त्यसपछि रिड्युस the duration, मतलब ड्युरेसन रिड्युस गर्नु पऱ्यो, सिभिरिटीलाई रिड्युस गर्नु पऱ्यो, रिकरेन्स अफ डायरियालाई रिड्युस गर्नु पऱ्यो बाई the giving supplemental जिङ्कहरू दिएर। त्यसपछि अर्ली रिकग्नाइजेसन अफ डेन्जर साइनहरूलाई हामी अर्ली रिकग्नाइज डेन्जर साइन हामी रिकग्नाइज गरेर त्यसपछि ट्रिटमेन्ट अफ the कम्प्लिकेसनहरू, कम्प्लिकेसन चाहिँ हाम्रो प्रिन्सिपल म्यानेजमेन्ट हो। यसको बारेमा हामी डिटेल डिस्कस गर्छौँ आजको यो भिडियोमा। अब ट्रिटमेन्ट हाम्रो के छ? Plan A, plan B, plan C छ। त हाम्रो प्लान ए अनुसार नो साइन अफ डिहाइड्रेसन हुनु पऱ्यो। अब नो साइन अफ डिहाइड्रेसन छ भने के गर्न सकिन्छ त? मेन स्टेपमा के हुन्छ? ट्रिटमेन्ट ओआरटी दिनु पऱ्यो, ओरल रिहाइड्रेसन थेरापी गर्नु पऱ्यो, त्यसपछि फिडिङ जिङ्क दिनु पऱ्यो। त यसमा के हुन्छ कि ओआरटीमा after each episode of dehydration or vomiting, replace of the loss of the जुन फ्लुइड छ नि त्यसलाई फ्लुइडलाई लस मेन्टेन गर्नु पऱ्यो। अर्को भनेको feeding, prevent from the malnutrition, feeding गराउनु पऱ्यो, मालन्युट्रिसनबाट प्रिभेन्ट गर्न सकिन्छ। अब एज अनुसार कस्तो, ORS or other culturally appropriate जुन ओआरटी छ नि, ओरल रिहाइड्रेसन थेरापी, त्यसमा fluid after the each loss of the स्टुलमा हाम्रो गर्नु पऱ्यो। जस्तै हाम्रो लेस देन 24 मन्थको बच्चा छ भने त्यसमा 50 to 100 ml of the ORS दिनु पऱ्यो। त्यसपछि हाम्रो के छ कि फ्लुइड दिनु पऱ्यो। त्यसपछि हाम्रो के छ कि 2 टु 10 इयरको छ भने 10 टु 100 ml, त्यसपछि मोर देन 10 छ, एज पर the चाइल्डबाट जति चाहिन्छ त्यति दिनु पऱ्यो। अब के छ कि होम एभाइलेबल फ्लुइडमा ओआरटी पर्छ, ओरल थेरापी। जस्तै हाम्रो फ्लुइड that content के छ, साल्ट प्रिफर, जस्तो ओआरएस भयो, साल्ट ड्रिङ्क भयो, salted drink, salted water, rice or salted हाम्रो योगर्ट्स पऱ्यो। त्यसपछि हाम्रो vegetable or chicken soup with the salt हामीले दिन सक्छौँ। त्यसपछि fluid that not contain the salt acceptable, जस्तै प्लेन वाटर, यो not contain not acceptable कस्तो छ, जस्तै प्लेन वाटर दिन सकिन्छ, unsalted rice water or the unsalted सुपहरू दिन सक्यो। त्यसपछि हाम्रो के छ कि योगर्ट ड्रिङ्क विथआउट साल्ट दिन सकिन्छ। त्यसपछि ग्रिन कोकोनट वाटर दिन सकिन्छ। त्यसपछि हाम्रो के हुन्छ कि विक अनस्विटेड टीहरू दिन सकिन्छ। त्यसपछि हाम्रो के छ कि अनस्विटेड फ्रेस फ्रुट जुसहरू दिन सकिन्छ होम एभाइलेबल फ्लुइडमा। त्यसपछि हाम्रो के छ कि प्याक्ड जुसहरू जुन छ नि, त्यो चाहिँ दिन मिल्दैन, त्यो चाहिँ एभोइड गर्नु पऱ्यो। अब हस्पिटलमा कुन बेला लाग्नु पऱ्यो, साइन अफ डेन्जर साइनहरू के के पर्छन् त? हाम्रो अनकन्सियस, पेसेन्ट अनकन्सियस छ अथवा कन्भल्जनमा छ अथवा के छ, inability to drink or eat, उसलाई नै खान सकिरहेछ नै उसले ड्रिङ्क गर्न सकिरहेछ त्यो कन्डिसन, अथवा लेथार्जी, धेरै लेथार्जी छ, ब्लडी डायरियाको कन्डिसन छ भने हाम्रो हस्पिटल आउन सकिन्छ। त्यसपछि persistent vomiting, sign of severe dehydration छ भने, यिनीहरू यो छ भने यिनीहरू कन्डिसनमा कहाँ लाग्नुपर्छ? हस्पिटल लाउनु पऱ्यो पेसेन्टलाई। अब फ्लो अफ 5 दिनमा गर्नु पऱ्यो if improve भएन भने। त्यसपछि हाम्रो प्लान बी अनुसार सम साइन अफ डिहाइड्रेसन छ भने के गर्नु? Treat the unhealthy facility, treat the healthy फेसिलिटीमा हामी गर्नु पऱ्यो। त्यसपछि ओरल फ्लुइड जुन छ नि थेरापी मस्ट बी कमेन्स्ड प्रम्प्टली। त्यसपछि हामी continue during the transport maintain गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि अब फ्लुइड रिक्वायरमेन्ट जुन छ नि क्यालकुलेट अन्डर the के भन्छ provisional of the normal daily fluid requirement उसको कति थियो। त्यसपछि हाम्रो to correct the existing water electrolyte डिफिसियन्टलाई correct गर्नु पऱ्यो। त्यसपछि मेन्टेन के गर्नु पऱ्यो? रिप्लेस अनगोइङ the loss, जति लस भएछ त्यति हामीले मेन्टेन गर्नु पऱ्यो दिएर। अब प्रोभिजनल के हुन्छ, provision of the normal daily fluid requirement कति छ। अब डेली फ्लुइड रिक्वायरमेन्ट चिल्ड्रेनमा क्यालकुलेट कसरी गर्न सकिन्छ त? अप टु 10 केजीको छ भने 100 ml पर केजीको, 100 ml पर केजीको युज गरेर हामी क्यालकुलेट गर्न सक्छौँ। अप टु 10 टु 20 केजीको बच्चा छ भने 50 ml पर केजी। त्यसपछि मोर देन 20 केजीको छ भने 20 ml पर केजीको रेटले दिन सकिन्छ। अब इक्जाम्पलमा लियो भने कस्तो, जस्तै 25 केजीको बच्चा छ जसलाई सम डिहाइड्रेसन छ। अब सम डिहाइड्रेसन छ भने कति, उसको फर्स्ट 10 केजीको लागि 10 इन्टु 100 ml 1 litre दिनु पऱ्यो। त्यसपछि सेकेन्ड 10 केजीको लागि हामी 10 इन्टु 15 500 mg, 500 ml दिनु पऱ्यो। लास्ट 5 केजीको लागि हाम्रो कति, 5 इन्टु 20 100 ml दिनु पऱ्यो। टोटलमा हामी कति दिनु पऱ्यो? 1.6 लिटर अफ the हाम्रो फ्लुइड दिनु पऱ्यो बच्चालाई। अब के छ कि rehydration to the correct the existing water electrolyte डिफिसिटको लागि गर्न सकिन्छ। डिफिसिट रिप्लेसमेन्टको लागि रिहाइड्रेसन थेरापी क्यालकुलेट एज कति हाम्रो 75 ml per kg of the ORS दिनु पऱ्यो कति ओभर the 4 आवरमा। अब ORS can not be taken orally, so NG tube can be use, हाम्रो एनजी ट्युब दिन सकिन्छ। त्यसपछि हाम्रो child weight can not be taken, then the only age by हाम्रो युज गरेर दिन सकिन्छ फ्लुइड। जस्तै हाम्रो यो एज अनुसार हाम्रो के भयो, यो कति कति केजीको छ भने कति कति फ्लुइड दिन सकिन्छ, नम्बर अफ ग्लासमा पनि हाम्रो यो क्यालकुलेट गर्न सकिन्छ। सो आफ्टर 4 our के गर्न सकिन्छ? Child is चाइल्ड स्टिल हेज सम डिहाइड्रेसनको साइन छ भने other the treatment ORS rehydration therapy गरिराख्नु पऱ्यो। त्यसपछि ओरल रिहाइड्रेसन थेरापी इनइफेक्टिभ चिल्ड्रेनमा छ भने के गर्नु पऱ्यो? कन्टिन्युस ऱ्यापिड H2 loss छ भने त्यसमा के छ कि अब कुन कुन कन्डिसनमा हाम्रो इनइफेक्टिभ हुनसक्छ? त्यो चाहिँ हाम्रो कन्टिन्युस ऱ्यापिड H2 loss छ, जस्तै हाम्रो more than 10 15 to 20 ml per kg per आवरले भइरहेछ। त्यसपछि सिभियर इमेसिस छ अथवा कार्बोहाइड्रेट हाम्रो इन्टोलरेन्स छ अथवा इलियस इन्टुससेप्सन, यस्तो कन्डिसनमा हाम्रो ओआरएस थेरापीले इनइफेक्टिभली काम हुन्छ, मतलब ओआरएस थेरापीले काम गर्दैन। त्यसपछि maintenance to the replace ongoing छ loss of to prevent the recurrence of डिहाइड्रेसनमा कसो गर्न सकिन्छ त? Should begin के भन्छ हाम्रो साइन अफ डिहाइड्रेसन डिसेपियर भयो, मतलब हाम्रो यो के भन्छ, ओआरएस थेरापी कसरी राम्रै काम गरिरहेको छैन भने चेक गर्नलाई हामी के गर्नु सकिन्छ? हाम्रो साइन अफ डिहाइड्रेसन जानु पऱ्यो। त्यसपछि ORS should be administered in the volume of equal to dehydration loss, diarrheal loss, sorry, diarrheal लसमा जति लस भएछ त्यति नै हाम्रो ओआरएस एडमिसन गर्नु पऱ्यो भोल्युमले। युजुअली टु the maximum कति हाम्रो 10 ml per kg body weight per loose स्टुलको content गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ, ब्रेस्ट फिडिङ छ भने हाम्रो semi solid food, breast feeding and semi solid food continue after the replacement deficit पछि गरिराख्नु पऱ्यो। अब हाम्रो अर्को छ कि हाम्रो सिभियर डिहाइड्रेसन छ भने ट्रिटमेन्ट प्लान सी अनुसार गर्न सकिन्छ। अब सिभियर यो प्लान के भन्छ, सिभियर प्लान सी अनुसार सिभियर डिहाइड्रेसनमा कसो गर्न सकिन्छ भने आइभी फ्लुइड दिनु पऱ्यो। जस्तै मस्ट हाम्रो रिङ्गर ल्याक्टेट दिइन्छ with the 5% of dextrose। यो रिङ्गर ल्याक्टेटले के छ, एसिडोसिसलाई हाम्रो प्रिभेन्ट गर्छ। त्यसपछि हाम्रो एज अनि त्यसको हाम्रो एज अनुसार हामीले दिन सकिन्छ। एज जस्तो लेस देन 12 मन्थको छ बच्चा भने फर्स्ट आवरमा कति 30 ml, first आवरमा कति हाम्रो 30 ml पर केजीको लिनु पऱ्यो। 5 आवरमा 70 ml पर केजीले, अनि 6 आवरमा कतिले गर्नु पऱ्यो त 100 ml पर केजीले। मोर देन 12 मन्थको छ भने 30 मिनटमा हाम्रो 30 मिनटमा यो एमाउन्टमा गर्नु पऱ्यो। 2 our 30 मिनटमा यो एमाउन्टले गर्नु पऱ्यो। 3 आवरमा यो एमाउन्टले गर्नु पऱ्यो। त्यसपछि if the children can take orally, ORS should be started. So this is regarding the plan.